यो हो चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव हुने स्थान र यो स्थानमा रहेर आज हामी चितवन महोत्सवको अन्तिम तयारीको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष तथा महोत्सव प्रवर्धन समितिका संयोजक राजेन्द्र ओली मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद एकदम ठिक छु।
आराम हुनुहुन्छ? आज जुन दिन कुराकानी गर्दैछौँ त्यो दिन चितवन लगायत देशभरिको मौसम निकै चिसो छ, शीतलहर टाइपकै छ, तर पनि काम यहाँहरूको फटाफट चलि नै राखेको छ।
चिसो छ एकदम, काम भइरहेको छ किनभने अब हामी एकदम अन्तिम चरणमा हामी पुगिसकेका छौँ र भोलि हाम्रो 11 बजे समुद्घाटन समारोह हुँदैछ र त्योभन्दा अगाडि हाम्रो 7 बजे चाहिँ हाम्रो शोभायात्रा पनि निस्किँदैछ यसै स्थलबाट। त्यस कारणले अहिले हामी एकदम अन्तिम एउटा उसमा चाहिँ अहिले हामी रहिरहेका छौँ।
ए मलाई भनिदिनु, यसपालिको संस्करण चाहिँ गत वर्षहरूको भन्दा यो हामीले एड गरेका छौँ अथवा पृथक बनाएका छौँ भन्ने के छ?
होइन, सबभन्दा पहिला त यहाँले जुन एउटा यो परिसर हेर्नुभयो, यो परिसर आफैमा अलिकति पृथक छ, किनभने हामीले हिजोको दिनमा चाहिँ जुन एउटा यो जुन स्थानमा हामीले यो महोत्सव गर्दै आएका छौँ, विभिन्न यो धेरैवटा संस्करण हामीले गरिसकेका छौँ र यो स्थानमा गएको यो असोजमा जुन एउटा बाढी आयो र बाढीले यहाँ एउटा अकल्पनीय एउटा चाहिँ यो अवस्था सिर्जना गर्यो।
हो हो।
यहाँ एउटा ठुलो खाडल, एकदमै ढुङ्गै ढुङ्गा, एकदमै यहाँ कोही पनि व्यक्ति, एकजना मान्छे पनि यहाँ आएर हेर्न लायकको अथवा यहाँ घुम्न लायकको अवस्था थिएन, किनकि जबकि यो ठाउँ भनेको यहाँका चितवनवासी मात्र नभइकन यहाँ नारायणगढ आउने सम्पूर्ण पर्यटकहरू, बेलुका विचरण गर्न आउनेदेखि लिएर दिउँसो यहाँ घुम्न आउने, जलयात्राको एउटा मजा लिने त्यो ठाउँ रहेको थियो। यद्यपि त्यो बाढीले गर्दाखेरि चाहिँ यहाँ एकदमै एउटा नराम्रो अवस्था भयो र त्यो अवस्थामा हामी एकदम अन्यलग्रस्त अवस्थामा हामी थियौँ र त्यो अन्यलताका बिच हामीले महानगरपालिकाको जुन एउटा साथ हौसलाबाट हामीले यसलाई चाहिँ सम्झाउने कार्य गऱ्यौँ र हेर्दाखेरि हामीलाई एकदम डर लागेको थियो कि यो एकदमै ठुलो खर्च लाग्नेछ यसमा, यो सम्झाउँदाखेरि भन्ने लागेको थियो। तर हामीले गर्दै जाँदाखेरि हामीले 10 दिनभित्रमा यसलाई टोटल्ली कम्प्लिटली यसलाई ड्रास्टिक चेन्ज गर्न हामीले सफल भयौँ र अहिले हामी जुन परिसरमा बसेर अहिले हामी कुरा गरिरहेका छौँ, यो परिसर यतिको होला भन्ने कुरा कसैले कल्पना गरेको।
ए भनेको हाम्रो चाहिँ यो मुख्य प्रवेशद्वार भयो होइन, भोलिबाट यो प्रवेशद्वारबाट दर्शकहरू यहाँबाट प्रवेश गर्नुहुन्छ, त्यसपछि आफ्नो लागेको स्थान परिसरतिर पनि जानुहुन्छ।
हजुर, यो हजुर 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 हजुर
यो चाहिँ हाम्रो कृषि परिसर
कृषि परिसर हाम्रो यो चाहिँ हाम्रो यो इन्ट्री यहाँबाट पार्किङ हाम्रो योभन्दा उतापट्टि साइडमा हाम्रो पार्किङ रहेको छ र पार्किङबाट त्यहाँबाट पार्किङ गरेर जब यहाँ हाम्रो दर्शक महानुभावहरू यहाँबाट छिर्नुहुन्छ र यो हाम्रो प्रतियोगितात्मक कृषि प्रदर्शनी छ र यसमा विभिन्न किसिमका यहाँ चितवनमा फल्ने यहाँका स्थानीय उत्पादनहरू, चाहे सुन्तलादेखि होइन केरादेखि लिएर यहाँका ताजा फलफुल तरकारीहरू सबै यहाँ प्रदर्शनमा राखिएको छ र यो प्रदर्शनी हुँदै यहाँबाट चाहिँ अनि बिस्तारै हामी अगाडि चाहिँ यो बढ्ने हामीले व्यवस्था मिलाएका छौँ।
अगाडिपट्टि। ल हुन्छ, त्यसो भए हामी जहाँ जहाँ भोलिदेखि 15 दिनसम्म दर्शकहरू पुग्नुहुन्छ त्यो स्थान एकचोटि घुम्छौँ।
हुन्छ,
सबभन्दा पहिला चाहिँ यो मौरी सूर्य मधुरातले बनाउनु भएको होइन त, यो पोहोरको संस्करणमा सूर्य मधुरातले भनेको यहाँहरूले महलाई पनि प्रोत्साहन गर्दै हुनुहुन्छ यसपटक पनि।
हो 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 यो अनि यो मह भन्दा पनि यो हाम्रो चितवनको जुन एउटा विशेष गरेर हाम्रो मौरी मात्रै होइन, यो हामीले तलपट्टि हामीले तोरी पनि लगाएका छौँ।
तोरी ए
यो तोरी हामीले यो फुल्छ कि भन्ने हामीले आशा गरेका थियौँ। अब यो अलिकति फुल्न चाहिँ अलिकति अरू 5-7 दिन टाइम लाग्छ होला। यद्यपि यो चितवनको तोरी भनेर जुन एउटा चितवनको चिनारीको रूपमा जुन हामीले पहिलादेखिबाट हामीले चिनिरहेका थियौँ, यसलाई हामीले प्रवर्धन गर्ने उद्देश्यले यो तोरी र साथसाथै यो तोरीको फुलसँग जोडिएको अर्को चाहिँ हाम्रो मह, हामीले यो मौरीलाई चाहिँ प्रतीकात्मक रूपमा चाहिँ यसलाई प्रवर्धनको लागि चाहिँ हामीले राखेका छौँ। र यहाँबाट हामीले जुन यतापट्टि जुन एउटा परिसर अहिले भर्खरै निर्माण हुँदैछ, यो चाहिँ हाम्रो यो महको परिसर यतापट्टि हामीले चाहिँ यो
हुन्छ, अब हामी ए महको पनि छुट्टै नै परिसर बनाउँदै हुनुहुन्छ, त्यहाँ मह चाख्न पनि पाइयो, किन्न पनि पाइयो।
महको परिसर छुट्टै भन्दैछ। अवश्य अवश्य यहाँ विभिन्न यहाँ मलाई लाग्छ झन्डै 20वटा यो हाम्रो मौरी पालक कृषकहरूले चाहिँ हाम्रो उहाँहरूको चाहिँ एउटा उत्पादन महलाई चाहिँ यसै स्थलमा चाहिँ यो उहाँले प्रवर्धनको लागि राख्दै हुनुहुन्छ।
ए ए ए भनेपछि घुम्दै आएर यतापट्टि चाहिँ महको पारखीहरूलाई चाहिँ मह किन्न सक्ने हुनुभयो।
हजुर हजुर हो,
थरी थरीको मह होला होइन, भनेको तोरीको जस्तो अरू के हुन्छ, रुदिल्लो होइन, चिउरीको भनेको हुन्छ।
थरी थरीको स्वादमा हुन्छ, जस्तो तोरीको हुन्छ, रुदिलो, हजुर, चिउरीको, सबै सबै
त्यसो अब हामी हिँड्दै गफ गर्दै जाउँ।
हजुर।
यो चाहिँ हाम्रो रेस्टुरेन्ट परिसर।
यो हाम्रो रेस्टुरेन्ट परिसर हो।
समझ जस्तो के भने मेला महोत्सवमा हुने खानाको स्टलहरूमा चाहिँ ग्राहकहरूलाई ठग्छन् या महँगो रेट लिन्छ भन्ने खालको गुनासो सुनिन्छ कि जहाँ पनि, चाहे त्यो सौरामा गर्ने फुड फेस्टिभल होस् अथवा पोखराको स्ट्रिट फुड होस् अथवा जहाँ पनि, त्यो हुन नदिनलाई के गर्नु भएको छ यहाँहरूले?
हजुर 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 हजुर
हुन त तपाईँको मात्रै जिम्मेवारी त भएन, त्यो फेरि छुट्टै समितिले हेर्ला होइन।
होइन त्यो होइन होइन त्यो मैले त्यसको जिम्मेवारी लिनैपर्छ, किनकि म एउटा महोत्सव आयोजक समितिको एउटा स्टियरिङ कमिटीको सदस्यको नाताले पनि यसमा हुने हरेक क्रियाकलापको म पनि एउटा जिम्मेवार एउटा व्यक्ति हुँ भन्ने मैले आफूलाई ठानेको छु। र यो जुन यो हाम्रो जुन यहाँले जुन कुरा राख्नुभयो, विशेष गरेर यो यहाँ त्यस्तो महँगो चाहिँ यहाँ त्यस्तो होइन। यो महँगोको लागि भन्दा नि उहाँहरूले आफ्नो एउटा व्यवसाय पनि प्रवर्धन र साथसाथै यहाँ आउने दर्शक महानुभावहरूलाई चाहिँ एउटा सेवा दिनको लागि पनि यो स्टलहरू चाहिँ राखिएको छ।
ए
यसमा खानाका परिकारहरू विभिन्न हाम्रो चितवनका हाम्रो स्थानीय खानाका, रैथाने खानाका परिकारहरूदेखि लिएर यो अलिकति भनौँ न पिजाजहरू जस्ता त्यस्तै अलिकति अब अन्य हाम्रो खानाहरू पनि सबै खाले खानाहरू एकदम एकदम हाम्रो युवादेखि वृद्ध वृद्धाले मन पराउने खालको खानाहरू चाहिँ राखिएको छ।
सबै खालको रैथाने पनि मोडर्न टाइपको सबै भनौँ न त्यो। अनि त्यो रेट लिस्ट मेनु चाहिँ उहाँहरूले सार्वजनिक गरेर टाँस्नुहुन्छ, टाँस्न लगाउनुहुन्छ?
मेनु उहाँहरू सार्वजनिक गर्छ, टाँस्नुपर्छ, हाम्रो नियममै त्यो हामीले राखेका छौँ।
ए ए त्यो मेनुभन्दा बढी लिएको पाइयो भने चाहिँ
अनि त्यो त हाम्रो एउटा छुट्टै हाम्रो अनुगमन समिति भन्ने पनि छ। हाम्रो अनुगमन समितिका साथीहरूले पनि त्यसलाई चाहिँ एउटा बेला बेलामा अनुगमन गर्ने, निरीक्षण गर्ने र यदि त्यस्तो किसिमको जस्तो अखाद्य पदार्थहरू यदि कसैले बिक्री गर्ने खण्डमा त्यो चिजहरू चाहिँ हामीले तुरन्त कारबाही चाहिँ हामी गर्नेछौँ। त्यसको लागि चाहिँ
ए अनि यसपालिको यो जुन के भन्छ यसलाई, यो प्यागोडा स्टाइलको यो कन्सेप्ट चाहिँ कसरी आयो यहाँहरूलाई?
प्यागोडा स्टाइलको यो वास्तवमा हामीले धेरै लामो समयदेखिबाट हामीले यो चाहिँ अलिकति चितवन महोत्सवलाई अलिकति परिमार्जन गर्दै लैजानुपर्छ र यो हामीले चाहिँ यो यस्तो किसिमको स्टलहरूमा पनि हामीले नयाँ लुक्स दिनुपर्छ भन्ने हामीले धेरै पहिलादेखि हामी सोचिरहेका थियौँ।
ए
र हामीले पनि हामी बाहिर विदेशतिर हेर्दाखेरि अझ अलिकति व्यवस्थित खालको चाहिँ यस्तो किसिमको स्टलहरू देख्दै गर्दाखेरि चाहिँ यो पनि यहाँ भइदिए हुन्थ्यो भन्ने कुरा हामीले चाहना राखेका थियौँ। र यहाँका हाम्रा टेन्ट व्यवसायीहरूले चाहिँ यसलाई हामीले पनि कुरा राख्यौँ र उहाँहरूले चाहिँ अहिले त थोरै छ, यो करिब 100को हाराहारीमा होला, तर आगामी दिनमा चाहिँ यो सम्पूर्ण हाम्रो महोत्सव परिसरमै यस्तै किसिमको स्टल राखेर अझ यसलाई अझ स्तरीय खालको चाहिँ बनाउन सकिन्छ कि भन्ने हामीले एउटा चाहिँ नयाँ अवधारणा लिएर आएर यो हुन थालेको।
ए ए आज त यो सामान झार्नेलाई व्यवसायहरूलाई हतार हतार छ होइन, सबै गाडी फुल छ यहाँ, भोलिबाट त गाडी छिर्दैन नि?
आज किन आज अन्तिम उसमा छ, गाडी छिर्दैन, भोलिबाट गाडी छिर्दैन।
ए
यो गाडी चाहिँ एउटा निश्चित समय हामीले तोकेका हुन्छौँ, बिहानको 8 बजीभन्दा अगाडि र बेलुका चाहिँ एउटा समय हामीले तोकेका छौँ, त्यो समयमा चाहिँ आफ्नो सामानहरू चाहिँ ल्याउन पाइन्छ।
ए ए ए
तर अहिले चाहिँ अलिकति सबैको यो अलिकति भिडभाड भएर आज अलिकति गाडीहरू चाहिँ हामीले बढी देखिरहेको छौँ।
ए यो यहाँ चाहिँ के भन्दैछ यो वाटर फाउन्टेन?
यो चाहिँ हामीले एउटा पार्कको हामीले अवधारणा गरेका हामीले एउटा राखेका छौँ।
ए ए भनेको सेल्फी पनि खिच्न मिल्यो होइन?
यहाँ यो यहाँले देख्न सक्नुहुन्छ, यहाँ अलिकति एउटा हजुर सेल्फी पनि खिच्न मिल्छ।
सेल्फी पनि खिच्न मिल्ने गरेर।
र यहाँ कस्तो भन्दाखेरि यो अलिकति एउटा यो पार्कमा चाहिँ जस्तो अब सबैले महोत्सव हेरिसकेपछि एकछिन थाकेको एउटा शरीरलाई एकछिन भए पनि एउटा पार्कमा लिएर जाउँ, यहाँ अलिकति एउटा नयाँ किसिमको एउटा चाहिँ लुक्स, यहाँ फोटो खिच्ने, यहाँ एउटा हेर्ने उ गर्ने, यहाँ हामीले विभिन्न यो जीवजन्तुको कलाकृतिहरू पनि हामीले देख्न सक्छौँ होइन।
ए
यहाँ चाहिँ एउटा विशेष आकर्षणको चाहिँ एउटा हामीले स्थल बनाउन खोजेका हौँ।
ए अब यो त भोलिसम्म त बनिसक्छ, आज त रातभरि काम हुन्छ होला आज होइन?
बनिसक्छ यो। हुन्छ हुन्छ, आज रातभरि काम हुन्छ।
ए भने यता चाहिँ यहाँसम्म चाहिँ नर्सरीको पार्ट रहने भयो।
हजुर, यो हाम्रो नर्सरीको पार्ट चाहिँ हाम्रो त्यहाँ यहाँसम्म नर्सरी छ र यहाँ चाहिँ विशेष गरेर यो अब यो हाम्रो दैनिक उपभोगेका चिजहरू, दैनिक उपभोगेका वस्तुहरू चाहिँ हामीले यतापट्टि राखेका छौँ।
ए ए
जस्तो हाम्रो टुथपेस्टहरू भयो अथवा साबुनहरू भयो, सर्फहरू भयो, यस्ता किसिमकालाई चाहिँ हामीले यहाँ चाहिँ अलिकति बढी
ए साबुन सरफहरू। ए भनेपछि यता चाहिँ अलिक गृहिणी हो भने त गृहिणीले मात्रै खरिद गर्नुपर्छ भन्न खोजेको त गृहिणीहरूको भिड अलिक बढी देखिनु भयो त होइन?
यहाँ हो अवश्य नै गृहिणीहरूको र महोत्सवमा गइसकेपछि सबैजनाले आफ्नो व्यापार व्यवसाय प्रवर्धनको लागि, आफ्नो उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि विशेष छुटमा चाहिँ यहाँबाट चाहिँ यो बिक्री गर्ने हुनाले पनि यहाँ महोत्सवमा आइसकेपछि अलिकति सस्तो पनि पाइन्छ, अलिकति डिस्काउन्ट पनि पाइन्छ भन्ने पनि चाहिँ आम एउटा दर्शकहरूको चाहिँ त्यो एउटा अपेक्षा हुन्छ।
ए
त्यो अपेक्षालाई पुरा गर्न चाहिँ हाम्रा व्यवसायीहरू चाहिँ यहाँ अहिले आफ्नो ब्रान्ड अथवा आफ्नो उत्पादन लिएर चाहिँ यहाँ बस्नु भएको छ।
ए ए जस्तो सामान्यतया एक हप्ता त्यसपछि 10 दिनसम्म मेला महोत्सवहरू हुने गर्थ्यो, तर अहिले चाहिँ लम्ब्याएर 15 दिनसम्म महोत्सव गर्ने तयारी यहाँहरूले पनि गरिराख्नु भएको छ यो संस्करणबाट।
हजुर,
10 दिन पर्याप्त थिएन, किन 15 दिनसम्म जानु पर्यो यहाँहरू?
र वास्तवमा यहाँले एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। यो हामीले हिजोको दिनमा हामीले 7 दिन गर्ने गरेका थियौँ, पछि हामीले बढाएर 10 दिन गऱ्यौँ र यो पटक हामीले 15 दिन गर्दैछौँ। मैले यो विषयमा चाहिँ अब हामीले यसको अर्थ हामी भोलि पनि 15 दिनै गर्नुपर्छ भन्ने चाहिँ होइन। यो के हो भने हामीले एकदम यति धेरै मेहनत गर्छौँ हामीले यो महोत्सव यो स्थापित गर्नको लागि, निर्माणको लागि, सबै कुराको लागि र हाम्रा आम हाम्रो प्रदर्शकज्यूहरूको र इभन दर्शकहरूको पनि एउटा के भयो भने यति गरिसकेपछि अलिकति 2-5 दिन बढाइदिए हुन्थ्यो भन्ने एउटा भावनालाई हामीले एउटा आत्मसात गरेर चाहिँ यसपटक हामीले 15 दिन गराइयो।
यो निर्माणकै लागि।
त्यसमाथि पनि यो जुन यो नारायणी नदी किनार जुन अवस्थामा थियो त्यसलाई बनाउनको लागि चाहिँ अलिकति राम्रै खर्च पनि हामीले यसमा चाहिँ एउटा खर्च गरेका थियौँ र त्यसलाई एउटा अलिकति परिपूर्ति होस् भन्ने हाम्रो आयोजकको पनि एउटा अलिकति एउटा त्यो पनि एउटा रहेको हुँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ यो यसपटक चाहिँ 15 दिनको लागि चाहिँ हामीले चाहिँ गरेका छौँ।
ए एउटा सबै मेला महोत्सवमा सोधिने प्रश्न छ कि जो व्यवसायीहरू छन्, जो आर्थिक रूपले सम्पन्न हुनुहुन्छ अथवा जो पहुँचमा हुनुहुन्छ, भिआइपी या के के जे जे भने पनि उहाँहरूलाई चाहिँ पास, अनि सिधा सादा अथवा माथि काउलीबाट झरेका चेपाङहरू अथवा पर मेघौलीबाट आउने कुमालहरू अथवा सीमान्तकृत भनौँ आर्थिक रूपले कमजोर भएकाहरूलाई चाहिँ टिकट काट्न लगाउँछ आयोजकले भनेर जानी सोधिने क्वेसन मैले तपाईँलाई पनि सोधिहालेँ।
अनि एकदम सही कुरा चाहिँ यहाँले उठान गर्नुभएको छ, किनभने यो जुन छ एउटा यो चितवन महोत्सव भनेको चाहिँ विशेष गरेर हामीले त्यस्तो किसिमको हामीले पास यहाँका पैसा भएकै आधारमा चाहिँ पास दिने र अनि गाउँलेहरूलाई चाहिँ उ गर्ने त्यस्तो होइन। यो चाहिँ यो कुरा सरासर गलत हो। यसमा खास के छ भने हामीले यसपटक पनि हामीले सधैँ जस्तो गरेर
सर नमस्कार।
चाहिँ हामीले यसपटक पनि हामीले चाहिँ हाम्रो वृद्ध वृद्धाहरूको लागि हामीले चाहिँ एउटा छुट हामीले यो प्रवेश शुल्क नलिकन निःशुल्क रूपमा चाहिँ यहाँभित्र प्रवेश गर्ने व्यवस्था हामीले मिलाएका छौँ ज्येष्ठ नागरिकहरूको लागि।
ए, ज्येष्ठ नागरिकलाई
र त्यस्तै गरेर हामीले अलिकति फरक क्षमता भएका अथवा अपाङ्ग भनौँ न अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि हामीले चाहिँ एउटा निःशुल्क रूपमा चाहिँ हामीले प्रवेशको व्यवस्था मिलाएका छौँ।
भएका व्यक्तिहरू। ए ए
र त्यति मात्रै होइन, हामीले जो एउटा यो समूहगत रूपमा चाहिँ विभिन्न कृषि समूहहरू, विभिन्न चाहिँ यो भनौँ न एउटा कृषक समूहहरू अथवा विभिन्न स्कुलहरूबाट जसले एउटा चाहिँ जो एउटा संस्थागत रूपमा चाहिँ यहाँ पत्र लिएर आउनुहुन्छ उहाँहरूको लागि पनि हामीले चाहिँ फ्रीमा हामीले व्यवस्थापन गरेका छौँ।
ए
र यो जुन छ यो पैसा भएकै आधारमा कसैलाई दिने त्यो चाहिँ होइन, किनभने यहाँ यो हाम्रो 800 जनाभन्दा बढीको चाहिँ हाम्रो मूल आयोजक समिति नै हाम्रो बनेको छ।
ए ए
हेर्दाखेरि 800 जनाभन्दा बढी व्यक्ति त मूल आयोजक समितिको सदस्यको नाताले पनि उहाँहरूले पास पाउने हुनुभयो।
समितिमा हुनुहुन्छ। हो
र विभिन्न कार्यगत समितिहरू करिब 30वटा कार्यगत समिति यहाँ चाहिँ एउटा स्थापना भएको छ, गठन भएको छ। र ती सम्पूर्ण कार्यगत समितिका संयोजक लगायत सम्पूर्ण सदस्यहरूले पनि यो पासबाट चाहिँ आवत जावत गर्ने हुँदाखेरि यो हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू पासबाट आउने रहेछन् जस्तो देखिएको हो। यद्यपि त्यो कुरा चाहिँ साँचो होइन। र यसपटक पनि हामीले विद्यार्थीहरूको लागि चाहिँ हामीले 50% छुटमा हामीले चाहिँ यो प्रवेश टिकटको चाहिँ हामीले सहुलियत प्रवेश टिकट चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
ए ए ए अब जहाँ पनि हुने चाहिँ मेला महोत्सवमा बाल उद्यान, झुला झुल्ने, पिङ खेल्ने, त्यसपछि कलाकारहरू आउनुहुन्छ अनि नाच्ने गाउने, सुन्तला बदाम खाने जाने भन्ने खालको पनि देखिन्छ।
हजुर
यहाँहरूले त्यो हुन नदिनको लागि चितवन महोत्सवको जुन एउटा ब्रान्डिङ, जुन ब्रान्ड छ नि, त्यो ब्रान्डलाई पनि जोगाइराख्नको लागि त्यस्तो के अतिरिक्त क्रियाकलापहरू जसले चाहिँ आउने दर्शक या अवलोकनकर्ताहरूले चाहिँ केही फरक पनि पाउनुहुन्छ?
हजुर
बाल उद्यानको बदाम सुन्तलाको मजा, कलाकारको मजा त छँदै नै छ, त्यो पनि चाहियो।
हजुर।
त्यो बाहेक के के चाहिँ एड गर्दै हुनुहुन्छ यहाँहरूले महोत्सवमा?
सबभन्दा पहिलो कुरा त यो सुन्तला बदाम चाहिँ हामीले भित्रपट्टि त्यस्तो प्रवेश चाहिँ गरेर बेचेँ त्यस्तो चाहिँ हामीले चाहिँ दिने अवस्था छैन र यो बाहिरबाट कसैले ल्याएर अब खाएको खण्डमा हामीले छेक्ने कुरा पनि भएन।
ए भएन भएन।
तर जहाँसम्म यो चाहिँ यहाँले कुरा राख्नुभएको छ, चितवन महोत्सव आफैमा एउटा ब्रान्ड महोत्सव रहेको छ। यो हामीले भनिराख्नुपर्ने कुरा होइन। यो चितवन महोत्सवप्रति जुन दर्शक र प्रदर्शकहरूको जुन एउटा आकर्षण देखिएको छ, अहिले पनि धेरै प्रदर्शकहरू चाहिँ बाहिरबाट आएर स्टलको लागि खोजी गर्दाखेरि हामीले दिनु नसक्ने अवस्थामा हामी पुग्यौँ र यो हेर्दै गर्दाखेरि चाहिँ धेरैको आकर्षण रहेको हामीले देखिन्छ। यो आकर्षण पक्कै पनि त्यसै भएको होइन होला। यो फेरि एउटा कस्तो भने यो हाम्रो सबै चितवनवासीको मात्र नभएर मध्य नेपालका सम्पूर्ण बासिन्दाहरूको चाहिँ एउटा साझा फुलबारी पनि हो। यहाँ हेर्दै गर्दाखेरि महोत्सव भनेर एउटा नाम दिए तापनि यसमा हुने अनेकौँ एक्टिभिटिजहरू, अनेकौँ यसमा गतिविधिहरू छन् जसले गर्दाखेरि यो महोत्सवलाई चाहिँ अत्यन्तै आकर्षक अथवा अत्यन्तै एउटा चाहिँ फरक तरिकाको चाहिँ यहाँका दर्शकहरूले चाहिँ महसुस गरिरहेको हामीले देख्छौँ। हामीले अहिले हामी मञ्चको अगाडि आइपुगिसकेका छौँ र यो चितवन महोत्सव 2081 को भोलि समुद्घाटन समारोह सकिएपछि पर्सिबाट हाम्रो सांस्कृतिक कार्यक्रमहरू यहाँ सम्पन्न हुँदैछ र सांस्कृतिक कार्यक्रममा विभिन्न हाम्रो यहाँको स्थानीय चाहिँ सबैभन्दा बढी स्थानीय जुन यो हाम्रो कलाकारहरूलाई स्थानीय संस्कृतिलाई चाहिँ एउटा बढावा दिने चाहिँ महोत्सव भनेको चितवन महोत्सव हो।
कलाकार हो हो हो।
र यद्यपि हामीले राष्ट्रिय कलाकारहरूलाई पनि हामीले बोलाइरहेका छौँ। र जहाँसम्म अघि झुलाझुलीको कुरा गर्नुभयो, यो सबैको एउटा यो महोत्सव सबैको लागि आकर्षण बनाउनको लागि यो बालबालिका र युवाहरूको लागि पनि जुन किसिमले एउटा चाहिँ यो आकर्षणको लागि चाहिँ एउटा फन पार्क अथवा भनौँ यो चाहिँ बाल उद्यान भनिन्छ होइन, बाल उद्यानलाई पनि हामीले चाहिँ एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामीले लिएका छौँ। किनकि बाल उद्यान भएन भने यो महोत्सवको अलिक खल्लो खल्लो जस्तो चाहिँ एउटा महसुस हुन्छ। एकातिर व्यवसायीहरूको चाहिँ एउटा व्यवसाय प्रवर्धन गर्ने अथवा एउटा स्थानीय उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्ने थलोको रूपमा चितवन महोत्सव रहेको छ भने अर्को कुरा चाहिँ यो सम्पूर्ण उमेर समूहका व्यक्तिहरूलाई चाहिँ यहाँ एउटा आकर्षणको एउटा केन्द्र अथवा उहाँहरू सबैलाई एउटा तान्ने एउटा चाहिँ यो चितवन महोत्सवले चाहिँ गरिरहेको चाहिँ मलाई त्यो महसुस।
कतिवटा स्टल राख्नु भएको छ यसपालि यहाँहरूले?
अनि हाम्रो टार्गेट चाहिँ 430वटा थियो होइन स्टल चाहिँ, तर पछिल्लो उसमा चाहिँ यति धेरै अब नयाँ किसिमका स्टलहरू पनि हामी कहाँ आउनुभयो होइन, हामीले नै भन्न सक्ने अवस्था भएन। तर पनि यहाँको जुन एउटा फ्री स्पेसलाई हामीले कायम गर्दै केही स्टलहरू हामीले बढाउनु पऱ्यो। सायद मलाई लाग्छ 450भन्दा केही माथि मात्रै यहाँ स्टलहरू चाहिँ टोटल स्टलहरू चाहिँ बढेको छ।
ए 450 भन्दा बढी।
हजुर,
ए अर्को पनि भन्न मिल्छ कति रुपियाँदेखि कति रुपियाँसम्मका स्टलहरू छन्?
निश्चित रूपमा भन्न मिल्छ, त्यो हाम्रो सबै कुरा पारदर्शी नै हुन्छ होइन। यो हाम्रो स्टलको चाहिँ यो हाम्रो व्यवसायको प्रकृति हेरेर अथवा हाम्रो हस्तकला अथवा भनौँ लघु उद्यमहरूको लागि चाहिँ अलिकति अब विशेष एउटा सहुलियतपूर्ण स्टलहरू पनि छ।
सहुलियत।
र केही हाम्रो लगभग 20-25वटा त हाम्रो फ्री स्टलहरू नै छन्, हाम्रो निःशुल्क स्टलहरू नै छन्।
ए, त्यो चाहिँ कस्तो कस्तोले पाउनु भएको छ?
जस्तो त्यसमा के छ भने जस्तो हजुरको चाहिँ यो हाम्रो विभिन्न यो अपाङ्गता भएका व्यक्तिहरूको स्टलहरू छ होइन, लघु उद्यम हस्तकलाका छन्, कतिपय चाहिँ हाम्रो घरेलु बाट आएका स्टलहरू छन् होइन।
महिला उद्यमीहरूको।
त्यो सबै जोड्दाखेरि चाहिँ हाम्रो करिब करिब हाम्रो 25-30वटा चाहिँ स्टलहरू चाहिँ हाम्रो फ्री स्टलहरू छ।
ए ए अनि
विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई हामीले बढी त्यसमा चाहिँ एउटा महत्त्व दिएर चाहिँ उहाँहरूलाई हामीले दिएका छौँ।
ए ए हुन्छ, हामी अलि अगाडि गएर चाइनिज जुन डोम बनेको छ यसपालिको विशेष आकर्षण पनि भनिएको छ, धेरै समाचारमा पनि आइराखेको छ, त्यहाँसम्म पुग्छौँ। यहाँको कारोबारको लक्ष्य भनेर तोकिया छ कि कारोबार गर्दै जाउँ भन्ने छ कि के छ?
अनि यस्तो हो, अब लक्ष्य चाहिँ हामीले तोकेका पनि छौँ होइन, करिब हामीले 30 करोडको चाहिँ कारोबार यहाँबाट हुन्छ भन्ने हामीले एउटा एजम्सन हामीले गरेका छौँ होइन। हामीले हरेक महोत्सवको अन्तिममा चाहिँ हामीले एउटा फिडब्याक फर्म सबै प्रदर्शकहरूलाई हामीले दिन्छौँ र उहाँहरूले दिनुभएको कारोबार जुन उहाँहरूले तथ्याङ्क दिनुहुन्छ त्यसकै आधारमा भन्दाखेरि चाहिँ हाम्रो यसपटक हुनुपर्ने चाहिँ अझ बढी हो, किनभने हाम्रो 15 दिनको चाहिँ हाम्रो चाहिँ लक्ष्य हामीले राखिएको छ। तथापि अहिलेको जुन एउटा यो अलिकति यो आर्थिक अवस्था जुन किसिमले अलिकति सुसुप्त भइरहेको अवस्था छ, अलिकति सुस्ताइरहेको अवस्था छ, त्यो अवस्थालाई हामीले दृष्टिगत गर्दाखेरि चाहिँ फेरि हामीले सोचे जस्तो नहोला कि भनेर हामीले चाहिँ 30 करोडभन्दा माथिको चाहिँ हामीले लक्ष्य राखेका छौँ।
ए ए यो आइडिया चाहिँ कसरी आयो? यो ग्राउन्डमा यो म्याट किन ओछ्याउनु पर्यो?
यो चाहिँ हामीले गएको हाम्रो दुई कार्यकाल अगाडिकै चितवन महोत्सवमा चाहिँ सायद मलाई लाग्छ 13औँ चितवन महोत्सवमा नै हामीले चाहिँ यो अलिकति धुलोलाई अलिकति कन्ट्रोल गर्नको लागि के गर्न सकिन्छ भनेर अलिकति हामीले परीक्षण हामीले गरेका थियौँ। त्यो अलिकति एउटा प्रभावकारी रूपमा त्यो भयो र अहिले चाहिँ यो भर्खर यो हामीले यो नारायणी नदी किनार अघि नै मैले भनिसकेँ, त्यो सम्झाउँदाखेरि यो सबै पाङ्गो माटो यो सिँचाइको जुन एउटा बालुवा, सिँचाइको चाहिँ जुन बालुवाहरू छ त्यो सिँचाइको बालुवा हामीले राखेको हुनाले यो यसपालि चाहिँ धुलो बढी उड्ने सम्भावना भएको हुँदाखेरि यसलाई अलिकति बढी रूपमा चाहिँ यसपालि हामीले राखेका छौँ र हामीलाई आशा छ यो पटक चाहिँ जुन यो जालीले गर्दाखेरि जुन कार्पेटले गर्दाखेरि चाहिँ धुलो अवश्य रूपमा अवश्य नै कम उड्नेछ र सबैलाई सजिलो हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
ए ए हाम्रो त्यहाँबाट प्रवेश गरेपछि निस्किने द्वार चाहिँ अर्को छ होइन कि त्यहीबाट पनि पाइन्छ?
होइन, हामी अहिले जुन बाटोबाट हामी अहिले आयौँ यो चाहिँ हाम्रो निस्कने हाम्रो ऊ हो, यो चाहिँ हामी भित्र पस्दाखेरिको चाहिँ यो हो, यताबाट आउने हुन्छ।
ए ए ए भनेको यसरी आएर प्रदर्शकहरू जानुहुन्छ, भनेको प्रवेश र बाहिर नै एउटै द्वार नै भयो, साइड साइड।
हजुर हजुर, त्यो बाहिर नै हो त्यो। यद्यपि हाम्रा प्रदर्शकहरू र हाम्रा जस्तो कार्यगत समितिका संयोजकहरू अथवा कार्यगत समितिका साथीहरू चाहिँ उहाँहरू चाहिँ प्रवेश गर्ने चाहिँ हाम्रो विभिन्न अरू 2 नम्बर 3 नम्बर गेटहरू पनि अन्य गेटहरू पनि छन्, त्यहाँबाट चाहिँ यो चाहिँ यी गेटहरूबाट पनि चाहिँ उहाँहरू चाहिँ आउन सक्नुहुन्छ।
ए ए अब हामी चाइना को यो एक्सपो 2025 को एक्सपो को बाहिरपट्टि छौँ।
हजुर,
खास के हुन्छ यो भित्र चाहिँ?
यो चाहिँ एउटा इन्टरनेसनल प्याभिलियनको रूपमा चाहिँ यसपटक हामीले अलिकति फरक तरिकाको, किनभने यो उद्योग वाणिज्य सङ्घ चितवनले आयोजना गर्ने जुन एउटा चितवन महोत्सव छ, यो चितवन महोत्सव भनेको चाहिँ यो हाट बजार मात्रै होइन है, यसमा चाहिँ एउटा विशुद्ध रूपमा चाहिँ व्यवसाय प्रवर्धन गर्ने थलो पनि हो है भन्ने कुरा एउटा हामीले राख्नको लागि पनि यो पटक हामीले अलिकति अन्तर्राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय चाहिँ प्रकारको चाहिँ हामीले यो प्रदर्शनी पनि हामीले ल्याउन सफल भएका छौँ।
ए
र यसको लागि चाहिँ हाम्रो चाइनामा भएका हाम्रा च्याम्बर अफ कमर्ससँग चाहिँ जुन हाम्रो एउटा भगिनी सम्बन्ध हामीले चाहिँ एउटा जोडेका थियौँ, हामीले विगतको अप्रिलमा चाहिँ यो 2024 को अप्रिलमा चाहिँ एउटा चाइनामा एउटा कन्फरेन्स भएको थियो र त्यो कन्फरेन्समा हाम्रो अध्यक्षज्यू लगायत हालका अध्यक्ष सुमन कुमार श्रेष्ठज्यू लगायत हामी त्यसमा सहभागी भएका थियौँ र त्यसको एउटा चाहिँ फलस्वरूप नै अहिले यो हामीले चाहिँ यो चाइनिज प्याभिलियन भनौँ अथवा चाइनिज एक्सपो चाहिँ हामीले यसपटक चाहिँ हामीले भित्राउन सफल भएका छौँ।
अब एकछिन चाहिँ यो यहाँको प्रतिनिधि मध्येको एकजना चाइनिजसँग नै कुरा गरौँ। यहाँहरूले व्यवस्थापन गर्नुहुन्छ ट्रान्सलेटरको पनि, आउने प्रदर्शकहरूले त चाइनिजसँग गफ गर्न पाउनुहुन्छ, त्यसपछि नेपालीमा उल्था गरिदिनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई स्वागत छ नेपालमा, यहाँले translate गरिदिनु होला।
欢 迎 来尼泊尔。
OK，Thank you。
okay, कस्तो लागिराखेको छ तपाईँलाई यो ठाउँ चाहिँ?
你感觉怎么样？来这里？
我很高兴参加这次的展览会。我到这里的展览会看到这么大的规模，我非常的高兴，也非常的赞美他们的主办单位做得很好。
के भन्नुभयो उहाँले?
यहाँको हजुरहरूको यत्रो प्रोग्राम देखेर होइन, यो विश्वास नगरे जस्तो ठुलो प्रोग्राम देखेर उहाँ एकदम खुसी हुनुहुन्छ अरे। Thank you so much भन्नुभएको छ।
तपाईँहरूको यो स्टलबाट चाहिँ तपाईँहरूको यो स्टलमा चाहिँ आउने प्रदर्शकहरूले अथवा दर्शकहरूले के के पाउनुहुन्छ यहाँ?
你们的就是这个市场里面的，就是大家人看的时候，什么样子的牌子这里来看看。
我们希望这次的中国商品展览会将带来很多中国现代化的和技术含量高的产品，给到尼泊尔的一些市民。
चाइनाको सबसे राम्रो प्रोडक्टहरू जस्तै फ्लोरिङदेखि लिएर होटेलको होइन, अब मोटरसाइकलहरूदेखि लिएर सबै कुराको होइन, चाइनामा भएको मेनली प्रोडक्टहरूलाई चाहिँ उहाँले डिफाइन गर्न चाहनुहुन्छ मुभेबल प्रोडक्टहरूको।
मुभेबल प्रोडक्टहरू,
अब यो प्रोडक्ट चाहिँ यहीँबाट बिक्री पनि गरिन्छ कि खालि इन्फर्मेसन जानकारीको लागि मात्र राखिन्छ होला?
你们从这里就是给大家买的，还是就是来这里广告的？
OK，我们做了两种方案。
你们的？
第一种，我们是展示我们的一些先进的实用的产品。第二，我们也会有一些廉价实惠的商品可以提前售卖给市民。
उहाँको चाहिँ भनाइ के भन्दाखेरि यहाँ बिजनेसको तरिकाले पनि, अनि दोस्रो कुरा यहाँको पपुलेसनहरूलाई चाहिँ हाम्रो यो टाइपको प्रोडक्टहरू छ भनेर एउटा इन्ट्रोड्युसन, एउटा एडभर्टाइजमेन्ट तरिकाको पनि हो, बिजनेस प्लस एडभर्टाइजमेन्ट दुइटैको लागि चाहिँ।
त्यसको साथसाथै उहाँहरूले एउटा रिसोर्स यहाँको मान्छेले कस्तो मन पराउँछ, कुन चिजको प्रोडक्ट चाहिँ यहाँको मान्छेले मन पराइरहेको छ भन्ने पनि उहाँहरूको एउटा यो स्टडी पनि हो, एउटा
做一些尝试。
ए ल, त्यसो भने धेरै धेरै नेपालीहरूले चाहिँ चाइनाको उत्पादनहरू प्रयोग गरिराखेका छौँ हामीले डेली लाइफमा युज हुने खालको।
रिसर्च पनि हो।
र यो महोत्सवमा तपाईँहरू आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि एकचोटि स्वागत छ।
他说就是很多人尼泊人用中国的产品的日用品，所以他感觉很高兴来这里，就是安排这个地方，然后给大家看一下你们的产品，谢谢。
是是，Thank you，我们也很感谢。
ओके, नमस्तेलाई के भन्नुपर्छ?
नि हाउ
你好，你好，
नि हाओ।
你好
okay okay,
，Thank you，
thank you भन्नु, से भन्नु।
से
谢谢，
谢谢。
से से धन्यवाद, धन्यवाद भन्नु से से।
哈哈，哦，धन्यवाद हजुर，很高兴认识你，谢谢。
ओके, सब जस्तो उहाँसँग मैले सिम्बोलिक रूपमा मात्रै कुराकानी गरेँ, समग्रमा चाइनिज व्यवसायीहरू चाहिँ नेपाल र त्यसमाथि पनि चितवन जो नेपालकै एउटा ट्रान्जिट पोइन्ट पनि हो, कतिको उत्साहित हुनुहुन्छ उहाँहरू?
होइन, उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ र यो उहाँहरूले एउटा हेर्ने दृष्टिकोण पनि नेपाललाई एउटा निकै ठुलो आर्थिक सम्भावना भएको चाहिँ एउटा मुलुकको रूपमा उहाँहरूले हेर्नु भएको छ। विशेष गरेर यो जुन हामीले भन्दै गर्दाखेरि जुन एउटा विकासशील राष्ट्र भनौँ, विकसित राष्ट्रमा भन्दा विकासशील राष्ट्रमा चाहिँ धेरै सम्भावना हुन्छ भन्ने एउटा हिसाबले चाहिँ उहाँहरू आउनुभएको छ।
ए ए
उहाँहरू यहाँ ट्रेडिङको लागि मात्रै आउनु भएको होइन, उहाँहरूले चाहिँ आफूसँग भएको टेक्नोलोजी यहाँ ह्यान्डओभर गरेर यहीँ पनि एउटा केही उत्पादनहरू गर्न सकिन्छ कि भनेर उहाँहरू त्यसको खोजीमा हुनुहुन्छ भन्ने मैले बुझेको छु। र त्यो अर्थमा
ए भनेको उहाँहरूले सामान बेच्नको लागि मात्रै होइन कि लगानी गर्न पनि तयार हुने किसिमले नै स्टडीको लागि पनि हो।
एकदम एकदम जरुर एकदम हो, त्यसको स्टडी नै हो।
ए
र उहाँहरू नेपालीहरूले के मन पराउँछन्, कस्तो किसिमको चाहिँ एउटा सामानहरूमा पनि कस्तो किसिमको चाहिँ एउटा आइटम मन पराउनुहुन्छ भनेर उहाँहरू रिसर्चमा पनि आउनु भएको छ। र मलाई लाग्छ उहाँहरूको यो जुन यसपटकको चाहिँ जुन एउटा यो एउटा प्रदर्शनी छ, यो एउटा मलाई लाग्छ चितवन महोत्सवको एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ स्थापित हुँदैछ भन्ने मैले विश्वास लिएको छु। किनभने आगामी दिनमा चाहिँ यो सक्सेस भयो भने आगामी दिनमा चाहिँ हामीले छुट्टै एउटा इन्टरनेसनल एक्सपो पनि गर्न सक्छौँ भन्ने कुराको चाहिँ एउटा उदाहरण पनि सायद यसबाट हामीले पेस गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
ए यो चाहिँ चिनिया व्यवसायीहरूलाई भित्राउनको लागि लाग्ने अरू सहजीकरणदेखि लिएर खर्च पर्चको कुरा उहाँहरू आफैले नै गर्नुभएको छ अथवा यहाँ उहाँहरू शुल्क तिर्नु भएको छ कि उहाँहरूलाई चाहिँ विशेष प्राथमिकता केही छ, के छ त्यो?
होइन, हामीले प्राथमिकता पनि दिएका छौँ, प्राथमिकता पनि गरेका छौँ र उहाँहरूले शुल्क पनि तिर्नु भएको छ।
ए ए
यद्यपि चाइनामा चाहिँ के छ भने जस्तो एक्सपोर्टरहरूलाई चाहिँ बाहिरतिर गएर जुन एक्जिबिसन गर्नु पऱ्यो भने चाहिँ सरकारले चाहिँ उहाँहरूलाई अलिकति केही एउटा सहयोग पनि गर्ने गरेको छ।
ए ए ए
यद्यपि नेपाल चाहिँ त्यो सूचीमा पर्दैन, तैपनि उहाँहरू आफ्नो एउटा पर्सनल अथवा व्यक्तिगत खर्चमा अथवा आफ्नो प्राइभेट खर्चमा चाहिँ उहाँहरू आउनु भएको छ। त्यो हामी सबैको लागि चाहिँ एउटा स्वागतयोग्य कुरा हो भन्ने मलाई लाग्दछ।
अब एकचोटि फेरि तपाईँले नै भनिदिनु पऱ्यो, खास के के सामानको चाहिँ अवलोकन गर्न पाउँछन् दर्शकहरूले र खरिद गर्न पाउँछन् यहाँ?
यहाँ खरिद भनेर ठ्याक्कै खरिदै चाहिँ हो जस्तो मलाई पनि लाग्दैन होइन।
प्रोडक्टको जानकारी गराउने।
यहाँ चाहिँ उहाँहरूले आफ्नो प्रोडक्टको जानकारी गराउने हो र उहाँहरूले चाहिँ नेपालबाट चाहिँ इम्पोर्ट गर्न सक्ने अथवा यहाँ यसको कुनै फ्याक्ट्री राख्न सक्ने त्यस्ता व्यवसायको खोजीमा उहाँहरू आउनु भएको हो खासमा चाहिँ।
ए ए ए
र उहाँहरूले यो हामीले देख्यौँ, यहाँ हामीले हेऱ्यौँ, विशेष गरेर इलेक्ट्रिक आइटमहरू, इलेक्ट्रोनिक आइटमहरू, दैनिक उपभोग्यका जस्तो दैनिक यो हाम्रो जीवनयापनमा चाहिने जुन यो यस्ता वस्तुहरू र त्यस्तै गरेर चाहिँ उहाँहरूले चाहिँ यो जस्तो जेनेरेटर भयो, अनि अहिले इभीको अहिले एकदमै बढ्दो प्रयोग भएको छ।
हो हो हो
हामीले इभीको जुन साइकलहरू होइन, इभी बाइकहरू होइन, त्यस्तै गरेर यो अहिले तपाईँको चाहिँ के छ भने यो सबैको हरेकको घर घरमा रिनोभेसन गर्ने एउटा क्रम बढेको छ।
हो हो हो
त्यसमा उहाँ अहिले चाहिँ WPC, PVC यस्तो किसिमको डेकोरेटिभ आइटम्सहरू चाहिँ लगाउने अहिले चाहिँ जुन प्रचलन बढेको छ, यो चिजलाई ठ्याक्कै क्यास गर्नको लागि उहाँहरूले त्यस्ता किसिमको प्रोडक्टहरू पनि लिएर आउनु भएको छ।
ए हो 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 ए त्यसको प्रदर्शन पनि गर्नु हुनुभयो अथवा नेपाली व्यवसायले लगानी गर्न चाहन्छ भने त्यसमा पनि सहजीकरण पनि उहाँले गरिदिनु हुनुभयो।
एकदम एकदम उहाँले गर्नुहुन्छ, उहाँले बोथ।
ए राम्रो रहेछ है। हामीले चाइनिज डोममा बसेर कुरा गऱ्यौँ। अहिले चाहिँ हामी यो चाहिँ
यो चाहिँ निर्माण सामग्री एक्सपो हुन्छ, हार्डवेयर एक्सपो हुन्छ।
निर्माण सामग्री एक्सपो, हार्डवेयरको सामग्रीहरूको सबै यहाँ प्रदर्शनी हुन्छ भनेको बुक पनि गर्न पाइने होला प्रडक्टको विषयमा होइन?
हजुर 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 हजुर।
यो ट्याङ्की भयो, अरू अरू सामानहरू। यहाँ चाहिँ के के हुन्छ?
यहाँ स्पेसल्ली यो चाहिँ हाम्रो निर्माण सामग्री हार्डवेयर व्यवसायी सङ्घका हाम्रा आदरणीय साथीहरूले चाहिँ यो एउटा पहिलोपटक यो प्रयास गर्नुभएको छ र यो प्रयासमा चाहिँ अहिले विशेष गरेर यो कोभिड पछिको जुन एउटा आर्थिक एउटा शिथिलता जुन हामीले देखिरहेका छौँ, त्यो आर्थिक शिथिलतालाई चाहिँ अलिकति भए पनि यो निर्माण सामग्री व्यवसायमा चाहिँ यसले अलिकति बढी प्रभाव पारेको छ र यसले अलिकति यो चितवन महोत्सव मार्फत चाहिँ यो चिजहरूको प्रवर्धन गरेर यसको अलिकति भए पनि आर्थिक एउटा चलायमान बनाउन सकिन्छ कि भन्ने एउटा जुन प्रयास उहाँहरूले गर्नुभएको छ, यो उहाँहरूलाई यसको लागि त धन्यवाद दिनैपर्छ।
ए ए
किनभने यो निर्माण सामग्री चाहिँ यो को जुन एउटा पहिलोपटक चाहिँ चितवनमा यो निर्माण एक्सपो अथवा निर्माण सामग्री एक्सपो भनेर उहाँहरूले चाहिँ एउटा सुरुवात गर्नुभएको छ र यसलाई हामीले चितवन महोत्सव आयोजक समितिले पनि यसलाई उच्च प्राथमिकता दिएर चाहिँ यो हामीले चाहिँ यो प्रदर्शनीमा राखेका छौँ।
यो एक्सपोभित्र चाहिँ कतिवटा स्टल, कतिवटा कम्पनीहरू हुनुहुन्छ यो ठ्याक्कै याद छ कि?
छैन, मलाई ठ्याक्कै याद छैन यो चाहिँ होइन, तर हामीले हेर्दै गर्दा लगभग लगभग यहाँ 30वटा भन्दा बढी चाहिँ 30-35वटा जति चाहिँ स्टल चाहिँ यहाँ छ जस्तो मलाई लाग्छ।
ए ए ए भनेपछि चितवन महोत्सवमा घरायसी सामान खरिद गर्न पनि पाइयो, यता बाल उद्यानमा बसेर रमाइलो गर्न पनि पाइयो, कलाकारको प्रस्तुति हेर्न पनि पाइयो, अनि लगानीका कुरा अथवा भनौँ न यो अरू अरू विषयमा अध्ययन गर्छु भने त्यो पनि पायो, सबै कुरा पाइयो।
होइन, सबै कुरा पाइयो यहाँ। जस्तो हामीले एउटा अर्को पनि एउटा के व्यवस्था गरेका छौँ भने यहाँ त्यो रोजगारदाता परिसर भनेर हामीले एउटा परिसरको हामीले एउटा व्यवस्थापन गरेका छौँ।
ए त्यहाँ के हुन्छ?
त्यो महानगरसँगको सहकार्यमा चाहिँ हामीले जस्तो जति पनि हाम्रो चाहिँ रोजगारी चाहिँ एउटा रोजगारीको खोजीमा रहनुभएका युवाहरूलाई लक्षित गरेर चाहिँ त्यो युवाहरूले चाहिँ जस्तो हामीलाई यो मसँग यो स्किल छ, मलाई यो रोजगारी चाहियो भनेर कसैले त्यहाँ दिएको खण्डमा चाहिँ तुरुन्तै रोजगारदाताहरूलाई चाहिँ त्यहाँ हामीले तुरुन्तै परामर्श गराएर त्यो ठाउँको ठाउँ नै उहाँलाई चाहिँ त्यहाँ एउटा चाहिँ कुरा गराएर अब म्याचिङ भएको खण्डमा चाहिँ एकदम एकदम हो त्यहीँबाट चाहिँ त्यो हामीले चाहिँ त्यो पनि एउटा व्यवस्थापन गरेका छौँ भने महानगरको हाम्रो रोजगारदाता एउटा हाम्रो इकाइ छ, त्यो उहाँहरूसँग हामीले सहकार्य गरेर चाहिँ त्यो रोजगारदाता परिसर पनि हामीले यहाँ राखेका छौँ होइन।
ए ए ए ए ए रोजगारदाताको आवश्यकता अनुसारको त्यहाँ मेन पावर पाइयो भने चाहिँ त्यही। ए यो पनि राम्रो रहेछ। त्यो चाहिँ महानगरसँग भन्नुभयो सहकारी यहाँहरूको? ए
त्यो एउटा त्यो व्यवस्था छ भने अर्को कुरा चाहिँ जस्तो अब कसैलाई अब व्यवसाय सम्बन्धी केही कुरा नलेज चाहियो भने एउटा स्टार्टअपको लागि पनि हामीले चाहिँ त्यो हामीले पहिलादेखिबाट त्यो कार्यक्रम हामीले चाहिँ हाम्रो सचिवालयबाट गरिरहेका छौँ भने यो पटक हाम्रो सचिवालयबाट त्यो पनि हामी गर्नेछौँ।
हुन्छ, हामीले धेरै विषयमा जानकारी लिन पायौँ तपाईँसँग। व्यस्त समयको बावजुद पनि यति लामो समय हामीलाई दिनुभयो, यहाँलाई धेरै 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 धन्यवाद छ।
धन्यवाद। यहाँले पनि जुन एउटा चितवन महोत्सवलाई एउटा प्रवर्धन गर्ने उद्देश्यले, एउटा प्रचार प्रसार गर्ने उद्देश्यले जुन यसको सकारात्मक सन्देशहरू चाहिँ हाम्रो पब्लिक सामु पुर्याउनको लागि चाहिँ जुन यहाँले एउटा समय निकालेर हामीलाई एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि म यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद। हस् हस्। र यो थियो चितवन महोत्सवको विषयमा गरेको कुराकानी। तपाईँ अरू कुरा हेर्नको लागि चाहिँ स्क्रिनबाट मात्रै काफी छैन, यहाँ नै आउनु होला। 15 दिनसम्म छ, एक दिन मिलेन दोस्रो दिन, पहिलो दिन मिलेन भने तेस्रो दिन, चौथो दिन गरेर यहाँले समय व्यवस्थापन गर्न सक्नुहुनेछ। नेपालकै ब्रान्डिङ मध्येको एउटा महोत्सव चितवन महोत्सवको 15औं संस्करणमा यहाँहरू सबैलाई निम्तो भन्दै क्यामेराका साथी सुरजसँगै म रामकान्त पौडेल बिदा हुन्छु। नमस्कार।